स्वास्थ्य बीमा कार्यक्रम स्वास्थ्य वित्त प्रणालीको एक प्रमुख आधार हो। स्वस्थ व्यक्तिको योगदानबाट बिरामीको र सक्षम नागरिकहरूको योगदानबाट विपन्न वर्गको उपचार खर्च व्यवस्थापन गर्दै स्वास्थ्यमा हुने व्यक्तिगत खर्च, आउट अफ पकेट एक्सपेन्डिचर कम गर्नु नै स्वास्थ्य बिमाको मुख्य उद्देश्य हो। म एउटा कुरा स्पष्ट रूपमा भन्न चाहन्छु, स्वास्थ्य बिमा अन्य बिमा जस्तो फाइदाजनक चाहिँ पक्कै पनि होइन। यो सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम हो। हामीले स्वास्थ्य बिमालाई फाइदामा जानुपर्छ भन्ने मानसिकता पक्कै पनि राख्नु हुँदैन, किनकि यसमा भएको खर्च खर्च मात्र होइन, यो कार्यक्रम सरकारले लगानी पनि हो। यो सरकारको स्वास्थ्य संस्थालाई सबलीकरण गर्ने एउटा माध्यम पनि हो। सरकारले स्वास्थ्य बिमालाई उच्च प्राथमिकतामा राखेको छ। विगत वर्ष 7.5 अर्ब विनियोजन हुने गरेको चालु आर्थिक वर्षमा 10 अर्ब विनियोजन भएको थियो भने आगामी आर्थिक वर्षमा 15 अर्ब विनियोजन भएको छ। विगत वर्षदेखि नै भुक्तानी हुन बाँकी रहेको स्वास्थ्य बिमाको दाबी रकमको गरी चालु आर्थिक वर्षमा रु 16 अर्ब 60 करोड 97 लाख 36 हजार सम्बन्धित सेवा प्रदान अस्पतालहरूलाई भुक्तानी भइसकेको छ भने बाँकी दाबी भुक्तानी गर्न आवश्यक पर्ने बजेट व्यवस्थापनका लागि अर्थ मन्त्रालयसँग हामी कन्भे गर्दैछौँ। हाल स्वास्थ्य बिमाको मुख्य समस्या सङ्गठित क्षेत्र अनिवार्य रूपमा आबद्ध नहुनु नै हो। म एउटा प्रश्न गर्न चाहन्छु, यहाँ हामी मध्ये कतिजना माननीयज्यूहरूले स्वास्थ्य बिमा गर्नुभएको छ? यो प्रश्न मलाई पनि आउँछ होला। मलाई सोध्नु पर्यो भने मैले चाहिँ स्वास्थ्य बिमा गरेको छु, मैले मात्र होइन, मेरो परिवारहरू सबैले गर्नुभएको छ। यसका अतिरिक्त अन्य समस्याहरू बिमाको समग्र व्यवस्थापन प्रभावकारी नहुनु, बिरामी व्यक्तिहरू मात्र धेरैजसो बिमित हुनु, नागरिकहरूमा बिमाको सुविधा होल बडी चेकअप जस्ता अनावश्यक जाँच र सुविधा लिई बिमा बापत रकम खपत हुने मानसिकता पनि हो। त्यसै गरी राज्यका तर्फबाट पनि स्वास्थ्य बिमा र सामाजिक सुरक्षा कोष जस्ता प्रिमियम सङ्कलन गर्ने कार्यक्रमहरू समान्तर हिसाबले सञ्चालन हुनु पनि हो। हाम्रो मन्त्रालयले अल्पकालीन बिमा सुधार उपायहरू, सुविधा थैली परिमार्जन, निजी स्वास्थ्य संस्थाहरूमा नियमित बिमा सेवा स्थगन, प्रभावकारी अनुगमन, प्रविधि व्यवस्थापन लगायतका उपायहरू अवलम्बन गरेको छ भने अर्कोतिर दीर्घकालीन उपायहरू स्वास्थ्य बीमा ऐन संशोधन, आधारभूत स्वास्थ्य सेवालाई बिमाबाट अलग गर्ने, सबै सङ्गठित क्षेत्रहरू अनिवार्य स्वास्थ्य बिमा गर्ने, सामाजिक स्वास्थ्य सुरक्षा कोष अन्तर्गतका स्वास्थ्य बिमालाई साबिकको स्वास्थ्य बिमामा समाहित गर्ने लगायतका विषयहरूमा पैरवी गर्दै आएको छ। यसका लागि।